फ्रेममा देखिसक्नु भएको छ तपाईँहरूमा आज एकदमै परिचित अनुहार जसलाई हामी आज स्पेसल गेस्टका रूपमा भित्राएका छौँ र जलजला परिवार पछिल्लो समय नेपाल आइडल सिजन 3 मा गीत गाउँदा गाउँदै उहाँ भर्खरै मात्र आउट हुनुभएको छ र तपाईँहरूको माया अनि आशीर्वादले जलजला परिवारलाई नेपाल आइडलको त्यो स्टेजमा हामीले गीत गाउँदै गरेको पाएका छौँ र आज उहाँहरूसँग विशेष कुराकानी गर्दैछौँ कि 2 वर्ष अगाडि उहाँको मृगौलाको ट्रान्सप्लान्ट सफल भएको थियो र आज पनि उहाँ अस्वस्थ त हुनुहुन्छ, त्यही पनि हामी छोटो मिठो कुराकानी गर्नेछौँ। उहाँको मामुले मृगौला दिनुभयो र उहाँ अनि तपाईँहरूको साथ सहयोग अनि माया आशीर्वादले आज उहाँ तपाईँहरूमा आजसँग जोडिन सफल हुनुभएको छ। जलजलाजी, म तपाईँसँग हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँलाई सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद। सन्चै त अलि अलि हल्का बिरामी छु चिसोले गर्दाखेरि।
हजुर, जस्तो अब हिजो हामीले जुन हिजोको एपिसोडमा हेरेका थियौँ तपाईँको अन्तिम प्रस्तुति नेपाल आइडलमा होइन, घाँटीमा एकदमै समस्या छ भनिराख्नु भएको थियो, अहिले पनि तपाईँ समस्यामै हुनुहुन्छ।
हजुर हजुर
त्यस्तो चाहिँ स्वास्थ्यको के छ अहिले सर, समस्याहरू केही छ कि रुगा ज्वरो मात्रै आएको हो?
हजुर। त्यही हो, रुगाखोकी, अनि त्यही रुगाखोकी लाग्ने मात्रै हो चिसोले गर्दाखेरि।
हजुर
हजुर।
त्यही हो, एकदम अहिले एकदम चिसो बढी छ नि त, अनि त्यही भएर नै होला अब एकदम बढी भयो यसपालि चाहिँ।
हजुर हजुर। नेपाली तारा सिजन 3 मा पनि तपाईँलाई हामीले देखाएको थियौँ र अहिले नेपाल आइडलको सिजन 3 मा तपाईँ दोहोरिनु भएको छ।
सिजन 3।
प्रतिकूल स्वास्थ्यको बावजुद तपाईँले जसरी दर्शक श्रोतालाई जुन गीत गाएर सुनाउनु भयो, सबैजना खुसी हुनुहुन्थ्यो र उहाँले सोच्नु भएको थियो निकै माथि पुग्नुहुन्छ होला भनेर उहाँले अपेक्षा गर्नुभएको थियो। यद्यपि तपाईँ बाहिरिनु भएको छ, कस्तो अनुभूति भइरहेको छ?
हजुर। कस्तो हुने ठिकै छ, त्यस्तो अब सिलेक्ट हुनैपर्छ भन्ने पनि छैन, किन भन्दाखेरि अब मभन्दा धेरै डिजर्भिङ कन्टेस्टेन्टहरू पनि हुनुहुन्छ अहिले होइन। अहिले अब कस्तो भयो भन्दाखेरि नेपाल आइडल ठ्याक्क सुरु हुने बेलादेखि नै मेरो चाहिँ अलिक बिरामी भएको भई भयो कि औषधिले पनि काम नगर्ने अनि त्यस्तो भइरहेको थियो। त्यही भएर नै होला मैले चाहिँ त्यो सोचे जस्तो गर्न सकिनँ होइन। नत्र गर्न नसक्ने त होइन, म गरिरहेको हुन्छु, घरमा पनि प्र्याक्टिसहरू गर्ने, गीत गाउने मजाले नै गरिरहेको हुन्छु, रेकर्डहरू पनि मजाले नै भइरहेको हुन्छ, त्यस्तो अप्ठ्यारो होइन। जे होस् त्यही स्वास्थ्यको कारणले गर्दा नै सोचे जस्तो गर्न सकिनँ।
जस्तो तपाईँलाई चिसो लाग्यो, स्वास्थ्य प्रतिकूल हिसाबले भएको हिसाबले चाहिँ अलिक ब्याड लक भनौँ यसपालिको बसाइ
चिसो लाग्यो।
एकदम एकदम ब्याड लक नै भन्नुपर्छ।
तपाईँ होइन, ब्याड लक भन्नु पऱ्यो होइन त।
हजुर हजुर हजुर।
भनेपछि समग्र नेपाल आइडल सिजन 3 को यात्रा चाहिँ कस्तो रह्यो?
ठिकै रह्यो। अब जुन पहिलाको अवस्था थियो, ट्रान्सप्लान्ट किडनी फेल भएर अब बाँच्छु कि बाँच्दिनँ होइन, अब फेरि लाइफमा केही गर्न सक्छु कि सक्दैन भन्ने जुन अवस्था थियो त्योभन्दा त धेरै बेटर छ नि होइन। कमसेकम अलिकति अगाडि बढेर हिम्मत गर्दैछु, अब गर्नुपर्छ भनेर। जे होस् पहिलाको लेखी चाहिँ राम्रै छ, जे होस् यसलाई पनि एउटा प्राप्ति नै मान्छु म चाहिँ, जे होस्। हजुर
हजुर, जस्तो अब तपाईँ आफू बाहिरिँदै गर्दाखेरि दर्शक श्रोताहरू निराश हुनुभएको थियो, तपाईँ त त्यो होइन माहौलमा बाहिरिँदै गर्दाखेरि हाँसी हाँसी नै बाहिरिनु भएको थियो, तर तपाईँ बाहिरिँदै गर्दा अधिकांश जनताहरू जसले तपाईँलाई आशीर्वाद दिनुभएको थियो उहाँहरू रुँदै हुनुहुन्थ्यो, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म चाहिँ नेपाल आइडलबाट मात्रै त आउट भएको हो नि होइन। अब नेपालको म्युजिक क्षेत्रमा त म अब कन्टिन्यू लागिरहनेछु, यहाँहरूलाई आफ्नो प्रस्तुतिहरू दिइराख्नेछु, आवाज यहाँहरूलाई मेरो आवाज सुनाइराख्नेछु होइन।
यहाँ मनको कुरा गर।
जे होस् म्युजिक क्षेत्रबाट चाहिँ टाढा रहने छैन, यहाँहरूलाई म आफू सक्दो चाहिँ मनोरञ्जन दिने कोसिस गर्नेछु, त्यही भन्न चाहन्छु। जे होस् नेपाल आइडलबाट मात्रै त बाहिरिएको हो नि होइन, म्युजिक क्षेत्रमा निरन्तर लागिरहनेछु, त्यही नै हो।
हजुर, जस्तो अब तपाईँ आइडलबाट बाहिरिसक्नु भए पश्चाताप त्यहाँनिर एक से एक प्रतिभाहरू उदाउँदै हुनुहुन्छ, कसलाई चाहिँ तपाईँको सपोर्ट जान्छ, कसले चाहिँ नेपाल आइडल सिजन 3 को उपाधि जितोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
साथीमा हात राखेर बताइदिनु।
होइन होइन, त्यस्तो होइन, सबै राम्रो हुनुहुन्छ होइन। त्यस्तो यसले नै जित्नुपर्छ भन्ने चाहिँ भन्दैन, सबै आफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्छ होइन। त्यही हो,
जसले जिते पनि हामीलाई खुसी नै छौँ।
खुसी छ, सबै राम्रो हुनुहुन्छ त्यहाँ। अब म त अब आफै पार्टिसिपेट भएर सबैलाई सुनेको छु नि, राम्रो गाउनुहुन्छ होइन, जो भए पनि राम्रै हुन्छ।
हजुर, जस्तो सबै राम्रो हुन्छ, त्यही पनि तपाईँलाई मन छुने चाहिँ आवाज कसको लाग्छ?
त्यस्तो छैन, सबै राम्रो छ सबै यो।
सबै ठिक। जस्तो अब जजहरूको कुरा गरौँ होइन, अब कालीप्रसाद सर, इन्दिरा म्याम, त्यस्तै गरी न्यु बज्राचार्य सर होइन, सबैले तपाईँलाई उत्तिकै माया गर्नुहुन्थ्यो,
हजुर हजुर। हजुर।
त्यो हामीले देखेकै छौँ होइन, देखेकै कुरा हो, उहाँहरू लेजेन्ड नै हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूको बारेमा चाहिँ?
उहाँहरू त जे होस् एकदम राम्रो हुनुहुन्छ, जजमेन्ट पनि एकदम राम्रो गर्नुभएको छ।
तपाईँ जो अस्वस्थताको कारणले क्याम्पमा रहन पनि पाउनु भएन, जजहरूसँग त्यति धेरै घुलमिल पनि रहेन हजुरको, उहाँहरूसँगको सम्बन्ध चाहिँ कस्तो रह्यो, कस्तो खालको प्रतिक्रियाहरू दिनुभयो अफ the record तपाईँलाई?
हजुर हजुर, राम्रै दिनुभयो। जुन अवस्थाबाट तिमी आयौ अनि जे होस् यो यहाँ आएर यसरी गाउनु पनि एकदम ठुलो कुरा नै हो, एकदम हिम्मतको कुरा हो, हिम्मत देखाइरहेछौ भन्नुहुन्थ्यो। जे होस् एकदम सपोर्ट गर्नुहुन्थ्यो उहाँहरूले। जस्तो अब अरूहरू त सबै क्याम्पमा बस्नुभयो नि होइन, मेरो चाहिँ अब स्वास्थ्यले पनि अलि पोसिबल भएन उहाँहरूसँग सेयरिङ गरेर बस्नको लागि। त्यही भएर पनि म कन्टेस्टेन्टहरूसँग पनि खासै त्यस्तो घुलमिल हुन सकिनँ होइन। अनि जजहरू पनि सायद क्याम्पमा त गइराख्नुहुन्थ्यो होला, मलाई अब खासै आइडिया भएन, म त घरबाट आउने जाने नै गर्थेँ। जजहरूलाई भेट्ने भनेकै त्यही स्टेजमा त्यही सुटिङको टाइममा मात्रै भेट्थ्यो, त्यही हो। तर जति भेट्दाको टाइममा चाहिँ जे होस् राम्रै गर्नुहुन्थ्यो, राम्रै सपोर्ट गर्नुभएको थियो।
हजुर, जस्तो अब त्यो स्टेजमा होइन जजहरूको अगाडि बसेर गाउनु पर्दाखेरि धेरै मान्छेहरू अतालिएको देख्छौँ हामी, धेरै मान्छेहरूले अतालिएरै बिगारेको देख्छौँ हामी कतिपय गीतहरूलाई।
हजुर हजुर।
तपाईँ त निर्धक्क साथ त्यहाँ गाइराख्नु भएको थियो, कतिको डर हुँदो रहेछ त्यो स्टेजमा उक्लिसकेपछि?
कस्तो मेरो चाहिँ खास कस्तो भन्दाखेरि अब प्रायःले कमेन्टमा पनि यस्तो भन्नुभएको थियो कि तिमी एकदम डरायो भन्नुभएको थियो। खास त्यो डर भन्दा पनि मेरो हेल्थले साथ नदिएको अवस्था हो। मलाई डर त अब के छैन, किन भन्दा मृत्युलाई जितेर आएको होइन, त्यस्तो अब त्यो डर भन्ने चाहिँ मनमा छैन अहिले चाहिँ, पहिला जस्तो होइन। त्यो चाहिँ खास भने त्यही स्वास्थ्यले साथ नदिएर मात्रै हो त्यस्तो भएको मेरो चाहिँ, जे होस् डर चाहिँ लाग्दैन।
हजुर, जस्तो अब त्योभन्दा एक स्टेप अगाडि बढ्नु भयो भने त अझ तपाईँको स्वास्थ्यमा सुधार आउँथ्यो, अनि हजुरले नेपाल आइडलको उपाधि नै जित्ने सम्भावना पनि थियो कि बा, जनताहरूले भोट दिएकै थिए, उहाँहरूले साथ सपोर्ट दिएकै थियो, अलिकति यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
हजुर, भोटिङसम्म पुगेको भएदेखि चाहिँ सायद मैले अलि धेरैले माया गर्नुहुन्छ मलाई होइन, अलिकति अगाडि चाहिँ जान सक्थेँ जस्तो लाग्छ मलाई चाहिँ होइन। भोटिङसम्म पुगेको भएदेखि चाहिँ जे होस् सबैको माया छ, देश विदेशबाट एकदम हेल्प गरेर मलाई चाहिँ यो अवस्थामा ल्याउनु भएको छ। उहाँहरूको माया मैले अहिलेसम्म पनि पाइराखेको छु। भोटिङसम्म जे होस् भोटिङसम्म गएको भएदेखि चाहिँ राम्रै अलि अगाडि जान्थ्यो होला, उहाँहरूको सपोर्ट पाउँथ्यो भन्ने विश्वास चाहिँ थियो मलाई चाहिँ।
भनेपछि भोटिङसम्म नपुग्नु नै हाम्रो ब्याड लक भयो यसपालिको।
हजुर हजुर, एकदम त्यो पनि भयो अनि स्वास्थ्यले साथ नदिने पनि एकदम ब्याड लक भयो।
हजुर, जस्तो अब अर्को एपिसोडहरूमा नेपाल आइडल या भोइस अफ नेपाल कुनै पनि रियालिटी सोहरूको अर्को एपिसोडमा जसलाई दर्शक श्रोताले देख्न पाउने कि नपाउने?
हजुर, अब म अब जाँदिनँ, किन भन्दाखेरि अब अडिसनहरू नगर्ने, अब जे होस् आफ्नो गीतहरू नै निकाल्नेमा बढी ध्यान दिन्छु होला, अब एल्बमहरू गर्ने,
अडिसन
हजुर,
अब त्यसरी नै अगाडि बढ्ने, अब त्यो बाटोबाट चाहिँ अगाडि त्यो बाटो चाहिँ अब नलाग्ने भन्ने चाहिँ छ मेरो।
तपाईँको प्रतिकूल स्वास्थ्यको बीच पनि कुराकानी गरि नै रहेका छौँ र नेपाल आइडलको बारेमा कुराकानी गऱ्यौँ। अब तपाईँको पर्सनल कुराकानीपट्टि पनि जाउँ। जस्तो दर्शक श्रोताले अब नेपाल आइडलपछि तपाईँको कस्तो खालको कोसेली कुन गीत सुन्न पाउनेछन्, अब लगत्तै के तयारी गर्नुभएको छ?
अब लगत्तै चाहिँ दुईवटा तिनवटा गीतहरू, एउटा चाहिँ रेकर्ड भइसकेको छ, अब मिक्सिङ गर्ने अनि भिडियो बनाउनु बाँकी छ।
हजुर,
अनि अर्को पनि छ, मेरो आफ्नै गुरुसँग गर्दैछु म चाहिँ, उहाँसँग डुएट कवालीसँग गर्दैछु।
हजुर,
त्यो पनि अब लगभग सायद छिटै नै आउँछ। जे होस् अब म चाहिँ कस्तो भन्दाखेरि एल्बम नै गर्ने तयारीमा छु।
अब एल्बममै?
अब आफ्नो एल्बम, एकल एल्बम हुन्छ नि,
आफ्नो
हजुर
त्यही गर्ने सोचमा छु अहिले चाहिँ।
हजुर, जस्तो अघि तपाईँले भनिसक्नुभयो मृत्युलाई जितेर आएको छु, मसँग केहीसँग डर छैन भनेर भन्नुभएको छ। जस्तो अब यति धेरै लगाव छ तपाईँको नेपाली सङ्गीतमा, यति धेरै माया छ होइन, अब त्यो मायाहरूलाई तपाईँले यसरी नै कन्टिन्युटी गर्दै जानु होला, दर्शक श्रोताको आशीर्वाद जित्दै जानु होला। तपाईँलाई अग्रिम हाम्रो शुभकामना पनि छ। तपाईँको आउने एल्बमहरू अब चाहिँ दर्शक श्रोताहरू धेरैभन्दा धेरै माया अनि आशीर्वाद दिनुहोला भन्न चाहन्छु। र यो बसाइमा के छ, तपाईँको स्वास्थ्य प्रतिकूल छ, एक टुक्रा गीत सुनाउन सक्छौँ दर्शक श्रोतालाई हामी?
अहिले त मिल्दैन होला, घाँटी एकदम बसिरहेछ, रुगा पनि लागिरहेछ, अहिले चाहिँ मिल्दैन होला।
हजुर, जस्तो अब बाहिरिँदा बाहिरिँदै नेपाल आइडलका त्यो टिमलाई तपाईँको जाँदा जाँदै चाहिँ सन्देश के छ? उहाँहरू जो आयोजक टिम हुनुहुन्छ, जजहरू हुनुहुन्छ।
सन्देश त के भन्नु है,
भन्नु
सन्देश भन्नाले अब त्यस्तो त खासै केही छैन, तर पनि अब जो पनि अब खै के भन्ने, केही नै सन्देश भन्ने त्यस्तो खासै केही छैन भन्नुपर्छ।
हजुर, जस्तो अब आउने एकदम राम्रो प्रतिभालाई होइन, र हाम्रोलाई भन्दा पनि राम्रो प्रतिभालाई चाहिँ लिएर आउनु होला, जसले चाहिँ नेपाली गीत सङ्गीतमा निकै राम्रो छाप छोड्न सकोस् भनेर त्यही त हो नि हाम्रो शुभकामना होइन र?
हजुर हजुर, एकदम। अब जो नै अब जसलाई आइडल बनाउनुहुन्छ भन्दा पनि अब त्यो त अडियन्सको हातमा पनि छ होइन, तर पनि हुन्छ नि जे होस् राम्रो प्रतिभालाई चाहिँ अगाडि लानु होला भन्न चाहन्छु, त्यही नै हो।
हजुर हजुर। जस्तो अब तपाईँलाई त नेपाल आइडल, नेपाली तारा होइन, त्यहाँ भिडेको अनुभवहरू छ। जस्तो नेपालमा आएका रियालिटी सोहरूले कुना कन्दरामा लुकेर रहेको प्रतिभाहरूलाई उजागर गर्ने काम पनि गरेका छन्, धेरै राम्रो कामहरू गरेका छन्, जसले गर्दाखेरि राम्रो प्रतिभाले राम्रो गीत सङ्गीतहरू दिइरहेका छन्।
हजुर हजुर हजुर
तर कतिपय जुन यो रियालिटी सोहरू अन्तिममा आएर अलिकति विवादित हुने पनि गरेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, किन विवादित हुन्छ नेपालका रियालिटी सोहरू?
हजुर। अब खै अब त्यस्तो त धेरै कुराहरू हुन्छ होला, थाहा भएन। विवादित त अब के होला खै, त्यही होला।
जस्तो अब त्यहाँभित्र चाहिँ राम्रोलाई भन्दा नि हाम्रोलाई जिताउन त्यहाँ चलखेलै हुन्छ है भनेर दर्शक श्रोताहरूले कमेन्ट गरिरहेको पनि पाउँछौँ। त्यस्तो त नहोला नि त्यहाँनिर होइन, किनभने त्यो आवाजकै लागि बनाइएको स्टेज हो, आवाजकै कदर त त्यहाँ अवश्य पनि हुन्छ नि।
हजुर हजुर। त्यो चाहिँ अब खासै आइडिया भएन, तर प्रायः मैले चाहिँ सुनिरहेको चाहिँ त्यही हुन्छ, अब आइडलहरूमा पनि त्यस्तो राजनीति जस्तो चल्छ भन्ने चाहिँ सुनिरहेको हुन्छु।
हजुर
खै अब म त त्यति धेरै माथि त पुग्न सकिनँ, सायद भोटिङतिर पुगेको भएदेखि चाहिँ अलिक थाहा हुन्थ्यो होला होइन, त्योभन्दा अगाडि नै बाहिरै, त्यही भएर खासै त्यो बारेमा चाहिँ मलाई आइडिया भएन होइन।
हजुर हजुर।
हजुर हजुर, त्यही भन्नुपर्छ।
पक्कै पनि जस्तो जस्तो अब लगभग अन्त्यतिर पनि छौँ है हामी, तपाईँलाई स्वास्थ्य लाभको कामना पनि छ। अनि अब गीत सङ्गीतमा रहँदा रहँदा यहाँसम्म आइपुग्नु भएको छ। अबको बाँकी योजनाहरू चाहिँ के छ तपाईँको? धेरै छ जिन्दगी लामो छ बिताउनु होइन, धेरै गर्नु छ, एल्बमहरू पनि ल्याउने तयारी हुनुहुन्छ, त्यो सँगसँगै जिन्दगीलाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ?
हजुर हजुर, एकदम एकदम। जे होस्, मेरो त अब लाइफ भनेकै म्युजिक नै हो, म्युजिकले गर्दा नै बचायो यो अवस्था दियो होइन। अब आगामी दिनहरूमा पनि म्युजिकमै लाग्नेछु, त्यही हो। अनि आफ्नो हेल्थको पनि केयर गर्नु पऱ्यो होइन, हेल्थलाई पनि साथसाथै अब केयर गर्दै अनि म्युजिक क्षेत्रमा लाग्नेछु। मलाई चाहिँ एकदम हुन्छ नि समाजसेवा गर्न पनि एकदम मन छ होइन। आउने दिनहरूमा जस्तो मैले जति आफूले गर्न सक्छु होइन, त्यसबाट चाहिँ अलिकति चाहिँ जुन दुखीहरूलाई बिरामीहरूलाई पनि सपोर्ट गर्ने एकदम इच्छा छ। हेरौँ कतिको भाग्यले साथ दिन्छ होइन, त्यही हो।
हजुर हजुर। पक्कै पनि तपाईँलाई अग्रिम शुभकामना छ सामाजिक जुन समाज सेवाको लागि पनि। र आज जुन ठाउँमा तपाईँ उभिएर बसेर कुराकानी गर्दैछौँ, यसको श्रेय चाहिँ विशेष गरी कसलाई दिनुहुन्छ? आम दर्शक श्रोता, बाबा मम्मी धेरैजना हुनुहुन्छ।
एकदम सबै हुनुहुन्छ। यसको श्रेय चाहिँ पहिलो त मेरो मम्मी नै हुनुहुन्छ, उहाँले आफ्नो किडनी दिनुभयो। साथमा बाबा पनि हुनुहुन्छ, बाबा पनि त्यति बेला नलागेको भएदेखि जुन म हस्पिटलमा थिएँ, सब यताउति सबै जति पनि सहयोग आउँछ उहाँहरूसँग कुरा गर्ने, त्यस्तो नगरेको भएदेखि सायद यो अवस्था आउँदैन थियो होला होइन। बाबा मम्मी भाइ सबै फ्यामिली अनि सबै देश विदेशमा रहनुहुने जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, जतिले पनि सपोर्ट गर्नुभयो उहाँहरूलाई पनि एकदम श्रेय जान्छ यो चाहिँ। हजुर
हजुर, जस्तो अब अन्तिम प्रश्न तपाईँलाई के छ भन्दाखेरि, पछिल्लो समय नेपालमा धेरै तपाईँ जस्ता पीडितहरू जुन मृगौलाका रोगीहरू देखेका छौँ, तपाईँ जस्तो सेम एजका होइन, 18, 19, 20, 22, 25 वर्ष, र उहाँहरूले चाहिँ अस्पतालको शैयामा कति पट्टाइराख्नु भएको छ, उहाँहरूले हेरिराख्नु भएको छ हामीलाई।
एकदम एकदम।
जस्तो उहाँहरूलाई तपाईँको के सन्देश जान्छ? उहाँहरूले चाहिँ अब यो मृगौलाको रोग लागिसकेपछि मान्छे बाँचिँदैन होला भनेर कतिपय त न्यास्रो भएर जिन्दगीलाई नै उहाँले मारिसकेका छन् क्या सोचेरै। तर सबभन्दा ठुलो कुरो त हिम्मत हो नि मान्छेको होइन, मान्छेले राम्रो सोचेर त्यही अनुसारको कामहरू गर्दै गयो भने मृगौला जस्तो त्यो प्राणघातक रोगलाई पनि जितेर बाँच्न सकिँदो रहेछ नि।
हजुर हजुर
तपाईँले उदाहरण बनेर देखाउनु भयो नि त होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
हजुर हजुर। सबैभन्दा ठुलो कुरा चाहिँ एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि, जस्तो मलाई सबैजनाले हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो, त्यस्तो प्रायलाई चाहिँ हुँदैन नि त होइन। अब उहाँहरूलाई चाहिँ जे होस् हिम्मत चाहिँ नहार्नु होला होइन, आफूमा एकदम आत्मबल बनाइराख्नु होला। जति आफू बलियो भयो त्यति नै रोगलाई जित्न सकिन्छ होइन, त्यही भन्न चाहन्छु। मेन त कस्तो भन्दाखेरि जति पनि हाम्रो नेपालमा हुनुहुन्छ सबै हाम्रो यो खानपिनको कारण एकदम जुन यो काठमाडौँको हावापानी छ होइन, अनि खानेदेखि लिएर पिउनेदेखि लिएर सब एकदम अनहेल्दी नै खाइरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ होइन।
यसले गर्दा पनि कति मान्छेहरूलाई चाहिँ किडनीको समस्या हुन्छ। उहाँहरूलाई चाहिँ अब अहिलेदेखि नै एकदम केयर गर्नु होला आफ्नो हेल्थको भन्न चाहन्छु। त्यही हो, अब हामी यस्तो देशमा बस्छौँ कि अब बिरामी भएर छिटै छिटै उपचार पनि पाउँदैन होइन, जे होस् अलिक गाह्रै हुन्छ हस्पिटलमा यताउति हेऱ्यो एकदम गाह्रो हुन्छ। म पनि लगभग कति 1.5 महिनाभन्दा बढी त हस्पिटलमै बसेँ नि होइन, छिटो उपचार त हुन सकेन नि, त्यस्तो अवस्था हुन्छ। त्यही भएर यहाँ चाहिँ आफैले आफ्नो हेल्थको एकदम केयर गर्नु होला, सकेसम्म रोग लाग्न नदिनु होला भन्न चाहन्छु। अनि जति पनि बिरामी हुनुहुन्छ म जस्तो उहाँहरूलाई चाहिँ अब हिम्मत गर्नुहोला, आफ्नो आत्मबल बढाइराख्नु होला। आफू बलियो भयो भने चाहिँ जस्तो पनि बिमारलाई जित्न सकिन्छ, हिम्मत नहार्नु होला भन्न चाहन्छु।
हस्, thank you so much यहाँलाई यो महत्त्वपूर्ण समयको लागि। तपाईँलाई स्वास्थ्य लाभको कामना र जुन तपाईँको यो प्रेरणा, हौसला, यो हिम्मत होइन, तपाईँको जुन सोच विचार छ यसरी नै अगाडि फलोस् फुलोस् र अगाडि बढी नै रहोस्।
हजुर हजुर,
एउटा नेपाली समाजमा उदाहरणीय छोरी एकजना नारीको रूपमा अगाडि बढ्नुहोस्। तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदम एकदम thank you so much हजुरहरूलाई पनि।
हस्, नमस्ते।
हस्।